बिहेको २ महिनामै 24 हजारमा भक्तबहादुरले बेचे आफ्नै श्रीमती। तेरो श्रीमानले मलाई जिम्मा लगायो भन्दै आएको थियो परपुरुष। मध्यराती भागेका श्रीमान 24 वर्षपछि पक्राउ। धन सम्पत्तिको लागि आफ्नो छोराछोरी श्रीमान श्रीमती बेचेको फिल्ममा देखियो, तर वास्तविकतामा एक श्रीमानले अरू कोही होइन आफ्नै श्रीमती बेचेको खबर चर्चा बनेको छ। यो घटना अन्त कतैको नभएर हाम्रै सुर्खेतको हो। 24 वर्ष पहिलाको यो घटनाले सबैलाई चकित पारेको छ। मात्र 24 हजारको लागि भक्तबहादुर विष्टले श्रीमती बेचेका थिए। 24 वर्ष पहिला श्रीमती बेचेको विषय किन अहिले बाहिर आयो त भन्दा बल्ल यस घटनाका मुख्य अपराधी भक्तबहादुर विष्ट पक्राउ परेका छन्। यसले गर्दा 2 दशक पहिलाको घटना बाहिर आएको छ। कसरी विष्टले श्रीमती बेचे, कहाँ लगेर बेचे, के थियो र घटनामा आउनुहोस् जानौ। सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 7 का हुन् भक्तबहादुर विष्ट। यहीका थिइन् नामसरा विष्ट कडेल। अहिले 61 वर्ष पुगेका विष्ट 24 वर्ष अगाडि 37 वर्षका थिए र कडेल 21 वर्षको थिइन्। 16 वर्षको जेठो केटासँग नामसराको बिहे 2057 साल असोज 1 गते भएको थियो। सामाजिक परम्परा अनुसारको कडेल परिवारले विष्ट परिवारलाई छोरी सुम्पिदिएका थिए र यही नामबाट सबै खेल सुरु हुन्छ। योजनाबद्ध रूपमा श्रीमतीलाई भक्तबहादुरले भारतको गोरखपुर पुर्याएर जागिर लगाइदिने र त्यही परिवार बसाल्ने सुखसँग राख्ने भन्दै भक्तले लगेका थिए। श्रीमान श्रीमती भएपछि छोरी लगेर बेच्ला भन्ने कडेललाई महसुस हुने कुरै भएन। सबै परिवार एउटै वडाका परिवार थिए, यसले शङ्का गर्ने परसम्म कुनै कारण थिएन। तर बिहेको 2 महिना 6 दिनका दिन अपरिचित पुरुष नामसराको कोठामा आए। यही श्रीमानले आफूलाई 25,000 भारु अर्थात् नेपाली 24,000 भारतीय नागरिकलाई बेचेको नामसराले थाहा पाएकी थिइन्। 2057 साल मङ्सिर 7 गतेको घटना हो, तर नामसरा भाग्न सफल भइन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्मा अनुसार नामसरा देवीले आफूले किनेको भन्दै एकजना व्यक्ति आए। उनी जान नमानेपछि भक्तबहादुरले मार्ने धम्की दिए। शौचालय जाने बहाना बनाएर नामसरा बाहिर निस्किन र भागेर भारतीय प्रहरीसम्म पुग्न सफल भइन्। नामसरा देवीले सुर्खेत प्रहरीमा दिएको जाहेरी आधारमा डीएसपी विश्वकर्माले भनेका छन्। प्रहरी घटनास्थल पुग्न साथ बेच्ने र किन्ने व्यक्ति फरार भइसकेका थिए। यसपछि भारतीय प्रहरी नामसरालाई नेपालसम्म उद्धार गरेर पठाएको थियो र नेपाल आउन साथ नामसराले मङ्सिर 13 गते प्रहरीमा उजुरी दिएकी थिइन्। परपुरुषलाई श्रीमती बेच्ने भक्तबहादुर कसरी पक्राउ परे भन्दा मङ्सिर 16 गते जिल्ला अदालत सुर्खेतमा घटनाको विस्तृत बयान दिएकी थिइन् र अदालतले भक्तबहादुरलाई पक्राउको अनुमति दिएको थियो। तर फरार रहेका भक्तबहादुर भारतमै लामो समय लुकीछिपी बसे। मानव बेचबिखनको मुद्दा हतम्याद असीमित हुने भएकाले सुर्खेत प्रहरी बीचबीचमा उनको खोजी गर्दै आएको थियो। डीएसपी विश्वकर्माले हामीसँग गरेको कुराकानी अनुसार पछिल्लो समय भक्तबहादुर घरमै लुकीछिपी बसेको सूचना प्राप्त भयो। यसपछि सुटुक्क पुगेका प्रहरीले उनलाई घरबाटै पक्राउ गर्न सफल भयो। मानव बेचबिखन मुद्दामा फरार अभियुक्तको सूचीमा रहेका भक्तबहादुरलाई जिल्ला प्रहरी कार्यालय सुर्खेत र इलाका प्रहरी कार्यालय मुगुको असोज 30 गते बुधबार नियन्त्रणमा लिएको हो।